नेपाल अधिराज्यभरि सुकुम्बासी छ, नेपाल अधिराज्यभरि परिचालन गरिरहेको छ।
यहाँ सुन्नु त, हुकुमवासीहरू त सम्पत्ति भएको घर भएको मान्छेहरू आउन पाएको भन्न त,
त्यो त छैन, छैन, छैन। त्यही भएर तपाईँले काठमाडौँ बाहेक अरू होइन होला भन्ने बुझ्नु भएछ।
अनि
हामी पीडित कहाँ जानु ल भन्नु त, कहाँ जानु हामी?
ए
तपाईँ त खोलावारीको पर्नु, भक्तपुरतिरको पर्नुभयो।
हो, म
गएको भए पनि माइकिङ गरेको अघिल्लो दिन भोलिपल्ट आउँदा त के एउटा कुखुराको तल सार्न त गाह्रो हुन्छ कि।
अनि मलाई लाग्छ यो शेरबहादुर देउवाले उ गरेपछि अनि
अघिल्लो दिन बिहान माइकिङ गरेको भोलिपल्ट डोजर लिएर आएको छ त।
58 रोपनी जग्गामा, 58 रोपनी जग्गामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यहाँ शिलान्यास गर्नुभएको हो।
अब त्यो पनि पारी पारी माइकिङ हाम्रो यो बस्तीमा माइकिङ गरेको
काली बजार, काली माटीको तरकारी बजार ल्याउनलाई।
यहाँ सार्ने भनेको
अनि कालीमाटीको त्यो तरकारी बजारको साहुले नमान्ने र अस्वीकार गरिदिएपछि
होइन, एयरपोर्टले पनि सबै मासु पसलहरू सबै हुन्छ भने
एयरपोर्टको छेउकोले त 3 फेर के अरे चाहिँ ऊ पाइसक्यो नि।
एयरपोर्टले नदिएको हो, चरा चुरुङ्गी आउँछ यताउति, एयरपोर्ट के अरे प्लेनहरूलाई ऊ हुन्छ भनेर नदिएको भन्ने सुनेको छु मैले।
हामी भोटै हाल्नु अलिकति हुँदैन
खोलामा खोला छै छैन यहाँ, अब खोला फर्काउने रे। सुन्नुहोस् न भाइ हो, राम्रो कुरा के हो भने नि,
छानबिन गर्नुपर्ने को सुकुम्बासी हो, को सुकुम्बासी होइन, त्यो छानबिन गरेर अनि बल्ल अनि हटाउने हो।
खोला फर्काउने भनेपछि 77 जिल्लाको खोला फर्काउन पर्छ नि कि पर्दैन?
अनि
खोला नाला फर्काउनु पर्छ पर्दैन? यो एक ठाउँको मात्रै फर्काउनु पर्छ, मिल्छ?
त्यही त सबै।
77 जिल्लाको खोला फर्काउनु पर्यो नि, त्यो सक्छ कि सक्दैन? तर सक्दैन उसले, कदापि नि सक्दैन, कदापि नि सक्दैन।
तपाईँले भन्नु खोजेको सुकुम्बासीले एकैचोटि हटाउनु पर्थ्यो, हटाउँदाखेरि भन्नुभएको छ।
एकैचोटि होइन, सूचना दिन पर्यो भाइ राजा। 15 दिने सूचना हुन्छ, 35 दिने सूचना हुन्छ। जेलमा बसेको व्यक्ति मारेकोलाई त सूचना दिएर म्याद तोकेर चाहिँ कारवाही हुन्छ भन्ने त यो त मानव बसेको ठाउँमा 15 दिन, 35 दिन, 40 दिन अथवा 15 दिन मात्रै दिया भयो नि, सूचना दिया भए त आफ्नो व्यवस्था त गर्न सकिन्थ्यो नि त।
हामी त हाम्रो गरिबहरूलाई
एउटा कुरो दाइलाई मैले सोधेँ, यी घर जुन भत्काइराखेको छ नि, हामीलाई पनि पीडा छ है, लगानी छ है त्यो घर।
उहाँको सबै सरकारी जग्गा हो। त कसरी आइसक्यो लाभ पैसा हुने जतिले सरकारले लाममा पैसा खाएर उहाँको आफ्नो आमा बुबा पास गर्यो।
तर वास्तवमा यी घर चाहिँ तपाईँको एउटाले बनाएर भाडामा दिएर बसेको छ अरे भन्ने हल्ला छ कि, त्यो सम्बन्धित मान्छेको घर बनाएर उसले रेन्ट मात्र लिएको छ, उसको घर अन्त्य छ अरे भन्ने हल्ला छ कि।
अहिले हामी चाहिँ हामी गरिबहरू चाहिँ
ए राजा,
दलनमा बस्छ।
तपाईँहरू, मेरो भनाइ तपाईँहरू यहीँ बस्दाले केही त तपाईँ त पीडितै हुनुहुन्छ होला, तर कतिपयले त अब बिना पीडित मान्छेले फाइदा लिएका छन् नि त।
त्यो कुरो,
अब हामी गरिब
ए राजा, यो कुरोलाई चाहिँ कस्तो भने आफ्नै घरको घर परिवारको त मलाई थाहा हुँदैन भने बस्ती यत्रो 900 धेरैको कसले भाडामा लगाए, कसले लगाएको छैन, कसको छ कसको छैन, त्यो म जान्दिनँ राजा,
हामी कहाँ जानु
हामीले सबैलाई सोद्धाखेरि आउँदैन।
त्यो म जान्दिनँ, त्यो मैले पाप बोल्न हुँदैन।
होइन, अब राज्यले गर्नु नै हो नि, यति गरिसक्यो। तपाईँ विस्तार
गरिसक्यो।
हजुर, तोकिएको छ
वास्तवमा कहाँ कहाँ के के छ अब छानबिन गर्ला नि त, होइन?
परिपाटीमा नागार्जुनमा
त्यो चाहिँ भनिहालेँ नि, अहिले डोजर पठाउँदैछ, डोजरको साथसाथै सरकारी निकाय पठाइदिए भए राम्रो हुन्थ्यो भन्न खोजेँ क्या।
तपाईँको भने अलिक प्रक्रिया अलिक पुगेन भन्नुहुन्छ होइन?
पुगेन, कति
सरकारले भनेको छ भने नि
यति दिनभित्र खाली गर्नु भनेर सामान सारिसकेपछि हामीले
भनेको छ
100मा 1% नि पुगेन क्या।
ए हुन्छ दाइ, ल thank you ल।
यो दलान भयो क्या, यो कति भयो भनेको हामी मान्छे घन्टीलाई भोट हाल्यो,
हस् हस्,
काट्थ्यो होइन।
स्वाटै पछि काट्यो।
हाम्रो भर्खर बनाएको घरको रड त काटेर निकालिसक्थ्यौँ नि हामीले।
अनि छैन,
अब यो जेसिबीले ल्याम्लुङ खिचाइदिएपछि हामीले कहाँबाट सिधा बनाउनु?
अनि
ए एउटा कुरा के बत्ती निभाइदियो।
बत्ती निभाएको भन्नु,
यो मोबाइलमा चार्ज छैन, घरको मान्छेसँग कन्ट्र्याक्ट छैन मेरो।
हिजो बेलुकाबाट बत्ती निभाइदियो भने
अब गाडीलाई फोन गरेर बोलाउनलाई यहाँ सुन्नु, गाडीलाई त बोलाउनु पऱ्यो नि सामान सार्नलाई।
बत्ती काटिदिएपछि हामीले क्यालेन्डरले काटिदिने थियो।
ए कमसेकम तपाईँले चाहिँ बत्ती मात्रै भएको भए तपाईँले ग्राइन्डरले काट्नुहुन्थ्यो
अनि ग्यान्डरले काट्थ्यो, मोबाइलमा चार्ज छैन ल।
काटिदिन्थ्यो नि, काटिहाल्थ्यौँ नि हामी।
अथवा रातभरि त्यसलाई घर ढालिसक्नुहुन्थ्यो तपाईँले
अनि
अनि
कमसेकम, होइन र किनकि
सबै हटाउँछ नि त, मोबाइलमा चार्जै छैन, बत्ती पुरै काट्दैछ, रातभरि अन्धकारमा पानी परिरहेछ। हेर्नु त हामी कहाँ जाने, न बत्ती छ, न मोबाइलमा चार्ज छ, न आफ्नो मान्छेलाई बोलाएर जानलाई उतै रुम खोज्नलाई भन्न पाएको छ। त्यो त लास्टै दलान भयो नि त यो त।
बत्ती काट्नु
हो कि ल भन्नु तपाईँहरू आफै ल भन्नु ल, हो कि ल भन्नु त,
होइन, बत्ती काट्नु नहुने हो।
किनकि तपाईँले त 12-13 घन्टा ढालिसक्नुहुन्थ्यो घर होइन।
बत्ती भएन, अनि बत्ती नै भयो क्या, हो कि ल भन्नु न, मोबाइल
बत्ती भएको भए हामी शान्तपूर्वक हुन्थ्यो, बत्ती भएको भए शान्तपूर्वक।
त्यो मन्दिर भत्काउन पाउँदैन, त्यो मन्दिर चाहिँ भत्किन नपरोस्।
अनि
ऊ मन्दिर छ त्यहाँ, विश्वकर्मा बाबाको मन्दिर छ, हामीले बनाएका छौँ। त्यो मन्दिर अझै हान्ला, त्यो मन्दिर हान्नु साथ हामी मुद्दा चाहिँ हाल्छौँ।
ए मन्दिर मन्दिर सन्दिर हामीको त यत्रो बस्ती।
भर्खरै हामीले यहाँ बसोबास गर्ने नागरिकहरूसँग केही संवाद गर्दाखेरि उहाँहरूले यहाँ बिचमा एउटा मन्दिर छ, विश्वकर्माको मन्दिर छ भन्नुभएको छ। त्यो मन्दिर चाहिँ यहाँ हामीले दृश्यमा तपाईँहरूमा देखाइरहेका छौँ। यहाँनिर चाहिँ अब डोजर चल्छ कि चल्दैन, अब धार्मिक आस्थाहरूलाई पनि भत्काउँछ कि भत्काउँदैन भन्ने विषयवस्तु हामीले यहाँ निहालिरहेका छौँ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो देखाइरहेका छौँ यो दृश्यमा जुन यो मन्दिरको अवस्था के हुन्छ। अब हामी यहाँबाट निरन्तर अपडेट गरिरहने नै छौँ र यहाँनिर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ बसोबास गर्ने एकजना नागरिकले उहाँले भन्नुभएको छ यो यहाँनिर चाहिँ विश्वकर्मा मन्दिर छ भन्नुभएको छ। यो मन्दिरको अवस्था चाहिँ के हुन्छ, अब यो मन्दिरलाई स्थानान्तरण गर्छ र आज भत्काइदिन्छ भन्ने कुरा हामी दृश्यमा यहाँ कैद गर्दै र तपाईँहरूमाझ हामी प्रत्यक्ष रूपमा पनि यहाँ यो दृश्यहरू देखाइरहनेछौँ र यहाँनिरको यो मन्दिरको अवस्था अन्तिममा यो सबै भत्काइसकेपछि कुन अवस्थामा हुन्छ र कसरी छोड्छ भन्ने कुराहरू यहाँ विषय उठेको छ र त्यो विषयले उहाँहरूले कसरी केन्द्रित गर्छ र कसरी उहाँहरूले समन्वय गर्छ यो हेर्दै जानेछौँ र हामी यहाँ स्थलगत रिपोर्टिङ पनि गरिरहनेछौँ। यहाँनिर अर्को पनि एउटा दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो जुन क्रिस्चियन धर्मको यो क्रस छ, यो क्रस पनि भएको घरमा पनि यो क्रसलाई उहाँहरूले स्थानान्तरण गर्नलाई सहज गर्नेछ अथवा उहाँहरूले यो भत्काउने क्रम निरन्तर गर्दै गर्दै यो पनि भत्काइनेछ भन्ने कुराहरू यहाँ धार्मिक कुराहरू पनि कतिपय उठिने अवस्था देखिएको छ यहाँ दृश्यमा। किनकि यहाँका नागरिकहरूको गुनासो नै के देखियो भन्दाखेरि उहाँहरूसँग समन्वय नगरेको, टाइमिङ नदिएको र यो जुन यो भक्तपुर क्षेत्रभित्रमा पर्नेलाई पनि उहाँहरूले काठमाडौँले मात्रै केन्द्रित हो कि भनेर उहाँहरूलाई चाहिँ जानकारी नदिएको भन्ने कुराहरू पनि हामीसँग उहाँहरूले प्रत्यक्ष रूपमा भन्नुभएको छ। र यहाँनिर पनि यो जुन क्रिस्चियनहरूको यो जुन क्रुस देखिएको छ यो कसरी उहाँहरूले स्थानान्तरण गर्नुहुन्छ र यहाँनिर एउटा अर्को मन्दिरको विषयवस्तु उठेको थियो, त्यो मन्दिरलाई पनि हामी प्रत्यक्ष रूपमा यहाँबाट दृश्यहरू छायाङ्कन गरिरहनेछौँ। यहाँबाट स्थलगत रिपोर्टिङहरू पनि देखाइरहनेछौँ तपाईँहरूमा।
पुरा बिजोग भएर हिजो हिँड्यो, त्यही माथि केही छैन, पैसा चाहिँ के छ, पछि कामबाट पनि बोलाएन, त्यहाँबाट कामै छोडाइदियो।
यस्तै हो अब साहुहरूको घर भयो, हामीले केही समय बिजोग सहनुपर्छ भनौँ न।
अनि
यिनीहरूको वर्ष वर्ष खाने कमाइ खाने ठाउँ हो।
त्यो भित्र चाहिँ स्कुल पनि छ नि, त्यो स्कुल पनि भत्किनु पर्ने।
कहाँ
त्यो भित्र स्कुल पनि होइन, सरकारी
सरकारी स्कुल कहाँ भत्किँदैन?
बनाउँदैन। मैले यही नानी पढाउँछु त्यो भित्र सरस्वती स्कुल।
सरकारी उयो यहीँ हेर्नु, यो मन्दिरमा त उ त्यो लगाएको छोडिदिएको छ, छोडिदिन्छ त्यो।
भराको भाइले त भराको भाइले ट्याङ्की जोगाउन हम्मे हम्मे परेछ, ढाल्न सकेन।
सबै माथि छ। दर्शक पनि यतिखेर हामीले यो मनोहराको यो पुलनिर भएको यो जुन यो चर्चभित्रको यो दृश्य हामीले यहाँ देखिरहेका छौँ। त्यहाँ तलपट्टि मन्दिरलाई भने छोडिएको छ भने यहाँ यो चर्चमा भने यहाँ डोजर छिरेको छ। यहाँको यो चर्चलाई चाहिँ उहाँहरूले भत्काउनुहुन्छ या उहाँहरूले छोड्नुहुन्छ त्यो हामीले हेर्न बाँकी नै छ। किनभने उहाँहरूको यो चर्चभित्र जुन चर्च भत्काउनको लागि यहाँ यो डोजरभित्र छिर्दै गर्दाखेरि डोजरको पाङ्रामा पनि अहिले यो ढोकाको यो जुन फलामले यहाँनिर यो पङ्चर भएको छ। दृश्यमा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अगाडिपट्टिको जुन यो डोजरको पाङ्रामा यहाँ यो यहाँको फलामले यो घोचेर यहाँनिर चाहिँ यो टायर पङ्चर भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो हावा भत्किरहेको देखिन्छ। अनि यहाँ जुन तलपट्टिको मन्दिरलाई बाँकी राखेको थियो भने यहाँनिरको यो जुन यो चर्चलाई भने भत्काउनको लागि उहाँहरूले यहाँ यो कम्पाउन्डमा यसरी यो छिरिसकेको थियो र यो डोजरको पनि यहाँ केही टेक्निकल समस्या आएको छ। यहाँनिर दृश्यमा प्रत्यक्ष तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दृश्यमा प्रत्यक्ष देख्न सक्नुहुन्छ यो जुन मनोहरा क्षेत्रको यो सुकुम्बासी बस्ती हटाउने क्रममा यहाँनिर दृश्यमा देख्न सक्नुहुन्छ। यो अगाडिपट्टि जुन चर्च छ, चर्चको भवन पनि अहिले भत्काउँदैछ, यो दृश्यमा देख्न सक्नुहुन्छ। र यहाँनिर जुन चर्च भत्काउनको लागि यहाँ प्रवेश गरेको एउटा डोजरको भने टेक्निकल समस्या आएको छ। र
बस्तीभित्रै चर्च
त्यस कारणले गर्दा हाम्रै अनुरोधलाई मानिदिनु होला। तपाईँहरू आफ्नो पनि सुरक्षाको ख्याल राख्नु, अलिक पर जानु, अलिक है।
नाममा 95% हुकुमवासी रहेको र तिनीहरूलाई काङ्ग्रेस एमाले माओवादीहरूले
यतापट्टि चाहिँ बाँड्ने
फेरि मलाई यहाँ एउटा समस्या भयो। हाम्रो यहाँ स्कुल छ, सरकारी स्कुल, त्यहाँको सामान निकाल्न पाएको छैन, यहाँ बिचमा छ। अनि त्यो सामान सार्नको लागि महानगरको गाडीमा उ गर्नु भन्नुहुन्छ, मिल्छ कि मिल्दैन?
अनि बाहिर निकाल्नु भएको छ कि छैन?
छैन, अब मान्छे लाएर निकाल्नुपर्छ।
निकाल्नु पर्यो नि त मान्छे।
हिजो अस्ति निकाल्न मिलेन, यहाँ निकाल्न दिनु भएन।
स्कुल त भत्काउँदैन होला नि त तपाईँहरू?
कसले?
खोइ यहाँको मान्छेहरूले।
ए यहाँको त अब त्यो
अनि त्यही भएर अब के गर्ने?
स्कुल त भत्काउँदैन होला नि त तपाईँहरू?
जाउँ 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 त यो अगाडि।
कहाँ बच्चाहरूलाई निकालेर यिनीहरूको बाबा मम्मी कहाँ छ अनि हरायो भने त यहाँ त भत्काउँदैन नि त।
तपाईँ उता जानु, उता जानु।
मम्मी बाबाहरू छैन, त्यतिकै हटाएर भयो त।
त्यो पर्छ सर, आफ्नो सुरक्षा गर्नु होला है।
अनि त्यो बच्चाहरूलाई त त्यसरी ननिकालिदिनु त, त्यो बच्चाहरूको त बाबा
ए बच्चा निस्किन लागेर लड्छ भने निकाल्दैन हजुर।
होइन, डराउँछ त्यो बच्चाहरू त्यसरी।
अँ
त्यस
उसको आफन्त हुनुहुन्छ क्या त्यहाँनिर बिचमा हुनुहुन्छ नि, दुईजना बच्चा लिएर आउनु भएको थियो।
अनि
किन डराउँछ कि त्यो बच्चाहरू।
त्यो डराउँछ लाग्छ भनेर ऊ निस्किँदाखेरि निकाल्दै हो नि त हजुर। हजुर हुन्छ हजुर।
ल ल जानु जानु, पछाडि पछाडि।
अहिले फेरि हान्नुहुन्छ कि साउमा नदेख्दिनु न।
बस्ने भन्ने कुरा पनि हुन्छ नि त।
एउटा क्लिप हालिदिइहाल्नु। तपाईँ कुनबाट हो?